नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। लोभले लाभ, लाभले विलाप। यहाँ यस्तै भएको छ एकजना व्यक्तिसँग। उहाँ हुनुहुन्छ काठमाडौँ स्वयम्भू भगवान पाउ बस्ने बच्चुराम गुरुङसँग। उहाँलाई एक आपराधिक समूहले बल्ने ढुङ्गा छ भन्दै 50 लाख रुपियाँमा किन्न आग्रह गरे। त्यो ढुङ्गा किनेपछि पछि 5 करोडमा बिक्री हुन्छ भन्ने लोभ लालच देखाएका थिए ती समूहले। बच्चुराम गुरुङ त्यही लोभ लालचमा फसेर आफ्नो घर बन्दकी राखेर धितो राखेर 50 लाख रुपियाँ लिएर उक्त ढुङ्गा किन्न काभ्रेस्थली स्थित शान्तिधाम जाने बाटो पुगेका थिए। आपराधिक गतिविधि गर्ने ती समूहले त्यहाँ आफ्ना मान्छेहरू लुकाएर राखेका थिए भने बच्चुराम गुरुङ त्यहाँ पुगेपछि आँखामा खुर्सानीको धुलो छ्यापेर पैसा लुटेर लगेको थियो। बच्चुराम गुरुङ आफू लुटिएपछि महानगरीय अपराध महाशाखाको सहयोग लिन पुगेका थिए। यही विषयलाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। विभिन्न किसिमका अलौकिक वस्तुहरू आफूसँग रहेको बताउँदै त्यसलाई देखाउने र बेच्ने बहानामा खरिदकर्तालाई एकान्तमा लगेर लुट्ने गिरोहका 6 जनालाई महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरेको छ। उनीहरूले आफ्नो साथमा बल्ने ढुङ्गा, वन झाँक्रीको हड्डी, गौलोचन, एकमुखी रुद्राक्ष, दाहिने शङ्ख लगायतका वस्तु रहेको भनी खरिदकर्तालाई एकान्तमा लगेर लुट्ने गरेको अनुसन्धानबाट खुलेको छ। सो समूहले काठमाडौँको स्वयम्भू भगवान पाउ बस्ने 63 वर्षका बच्चुराम गुरुङलाई आफूसँग बल्ने ढुङ्गा रहेको भन्दै काभ्रे स्थलीको शान्तिधाम जाने बाटोमा रहेको यही बाँसको छ्याङमा बोलाई धारिलो हतियार खुकुरी देखाई लुटेको थियो। लुटेराहरूले गुरुङको आँखामा खुर्सानीको धुलो छर्केर 50 लाख रुपैयाँ लुटेर भागेको महानगरीय अपराध महाशाखाले जनाएको छ।
अब अहिलेसम्मको अनुसन्धानमा हेर्दाखेरि अब यिनीहरूलाई अब विभिन्न अलौकिक सामानहरू, खास गरी बल्ने ढुङ्गा लगायत विभिन्न विगतमा पनि यो सुनिएको अवस्था हो, बनझाक्रीको हड्डी लगायत विभिन्न चिजवस्तु जुन अलौकिक किसिमका हुन्छन् र त्यसमा अमूल्य मानिएका हुन्छ र धेरै मोल तिरेर मान्छेहरूले किन्ने गरेको हुन्छ। र त्यस्तै यिनलाई पनि अब एउटा अलौकिक चिजवस्तु छ र त्यसको लागि उनीसँग विश्वासमा दिलाएर झुक्क्याएर ती पीडित व्यक्तिले आफ्नो घरलाई नै सहकारीमा धितो राखेर पैसा निकालेर अनि उनको विश्वासमा परेर त्यहाँ पुगेको अवस्था छ। तत्पश्चात उनले त्यो झुक्क्याउने काम मात्र भएको पाएपछि निज फर्किन लाग्दाखेरि निज ती छजनाले घेरा हाले, खुर्सानीको धुलो प्रयोग गरे, तत्पश्चात खुकुरी देखाएर निसँग भएका सम्पूर्ण रकम लुटेर अनि त्यहाँबाट भागेको अवस्था हो। र यसरी उनले झुक्क्याएर ठगी गर्ने मनसायले बोलाए र तत्पश्चात लुटेर गएको अवस्था यो देखिएको छ।
लुट्न जानु अघि ती गिरोहका 3 जना सदस्यहरूले सोही स्थानको एउटा खाजा पसलमा मदिरा सेवन गरेर गएको खुलेको छ। पीडित बच्चुरामलाई बल्ने ढुङ्गा भन्दै यही नक्कली भिडियो देखाएर रकम लुटेका थिए।
सोही लुटपाट सम्बन्धी घटना अनुसन्धानका क्रममा प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट 6 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा दाङ पुन्धरा गाउँपालिका 9 खेप्ताङ घर भई काठमाडौँ मित्रनगर बस्ने वेद बहादुर भन्ने 38 वर्षीय भीम बहादुर घरती मगर, नुवाकोट दुप्चेश्वर गाउँपालिका 6 कटजुन घर भई काठमाडौँ काभ्रेस्थली बस्ने 30 वर्षीय नकुर तामाङ, रसुवा जिल्ला आमा छोदिङमो गाउँपालिका 5 गोलजुङ घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 9 डाँडा गाउँ बस्ने 38 वर्षीय दावा छिरिङ तामाङ, रामेछाप मन्थली नगरपालिका 9 पुराना गाउँ घर भई काठमाडौँ महानगरपालिका 16 बाइपास बस्ने 26 वर्षीय कुमार बहादुर बुढाथोकी, रसुवा उत्तर गया गाउँपालिका 2 खड्कु घर भई काठमाडौँ काभ्रेस्थली बस्ने 36 वर्षीय तेन्जिङ बहादुर तामाङ र काठमाडौँ गोङ्गबु बस्ने 28 वर्षीय सञ्जित वाइबा रहेका छन्। घटनाका पीडित भनिने बच्चुराम गुरुङले भण्डाफोर ब्युरोसँग गरेको टेलिफोन वार्तामा घटनाबारे यसो भन्नुहुन्छ।
अब त्यही हो, अब ऊ छ नि, अब त्यो लाइट स्टोनको विषयमा लाइट स्टोन चाहिँ ऊ हो लिन जाउँ, मेरो बाजेको चाहिँ सँग छ भनेर भन्यो। र त्यो बेचेपछि अब तपाईँलाई चाहिँ 50 लाख तपाईँले हाल्नुहोस्, 50 लाख तपाईँले हालेपछि 5 करोड आउँछ तपाईँलाई भन्यो कि, त्यही हो कुरा।
तपाईँले कसरी चिने त्यो मान्छेहरूलाई?
ए चिया खाने सिलसिलामा उहाँ गङ्गोपुतिर चिने, उसले मलाई फलो गरिराखेको रहेछ कि। अनि एक महिना दिन अगाडि हो त्यो चिया खानेको सिलसिलामा त्यहाँ भेट भएको हो।
हजुर
अनि त्यसपछि अब उसले मलाई फलो गरी गरी
हजुर।
ऊ गरेको रहेछ कि।
तपाईँलाई अनि त्यहाँ जुन ठाउँमा बोलाएको थियो तपाईँ एक्लै जानुभएको थियो कि तपाईँसँग अरू साथी पनि थियो?
त्यही मान्छे थियो। अनि त्यहाँबाट अर्को मेरो एकजना म जस्तै बुढो मान्छे थियो साथी, हामी दुईजना अनि त्यसपछि तिनजना गएको हो। कस्तो भने उसले चाहिँ त्यहाँ योजना बनाएर राखेको छ, 5-6 जना मान्छे त्यहाँ पाइराखेको छ।
हजुर
अनि त्यो चाहिँ अलिकता चाहिँ त्यो बाँसको झ्याङहरू निगालाको झ्याङहरूमा लुकाएर राखेको छ मान्छे।
हजुर
अनि हामी यताबाट जाने बखतमा उसले चाहिँ ठ्याक्कै त्यहाँ ऊ गर्यो कि हामीलाई रोकेर त्यहाँबाट खोर्सानी छ्यापेर त्यो रिसोर्ट छ त्यहाँ एउटा ऊ के बम्बो कटेज भन्ने हो, त्यही बम्बो कटेजमा चाहिँ जाने भनेर भनेको, आखिर त्यहाँ पुग्नै नपाइकन लुट्यो नि।
हजुर हजुर हजुर। ए तपाईँलाई चाहिँ घेरेर एकैचोटि खुर्सानी छ्यापेर लुट्यो होइन त?
हो हो।
त्यसपछि तिनीहरूले के गर्यो?
त्यसपछि ऊ भयो, त्यहाँबाट हामीले पुलिसलाई खबर गऱ्यौँ। अनि त्यहाँबाट पुलिसले चाहिँ अब संसार खोजेर पत्ता लगाइहाल्यो।
त्यही त, त्यो ढुङ्गा तपाईँलाई देखायो कि देखाएन पहिला त्यसले?
पहिला देखाएन, उसले चाहिँ भिजुअल मात्रै देखाएको थियो, उसको अनुहारै देख्ने गरेर चाहिँ यो सामान भनेर ऊ फोटो खिचेर ल्याएको थियो भिजुअल बनाएर।
हजुर। ए अँ, अनि त्यो भिजुअल देखेर तपाईँ पत्याउनु भयो?
हो
ढुङ्गा दिएपछि देखाएपछि 5 करोड आउँछ भने तपाईँ झुक्क्यायो?
हो, 5 करोड चाहिँ मलाई दिन्छु भनेर।
ए। उनीहरूको साथबाट प्रहरीले नगद 18,75,500 रुपैयाँ, डाँका गरी पाएको पैसाबाट किनेको मोटरसाइकल 1 थान, डाँका घटनामा प्रयोग भएको मोटरसाइकल 3 थान, सुनको औँठी 1 थान र विभिन्न कम्पनीको मोबाइल 10 थान, खुकुरी 1 थान र फलामको रड 1 थान, राहदानी 1 थान, लुटेरा समूहको नागरिकता 4 थान, विभिन्न बैंकको चेक 3 थान र रकम जम्मा गरेको केही भौचर समेत बरामद गरेको छ। लुटपाट गरी पाएको 7 लाख रुपैयाँ मध्ये भीमबहादुर घरती मगरले 3,30,000मा किनेको लुम्बिनी अञ्चल 59 प 2135 नम्बरको 200 सिसीको मोटरसाइकल पनि प्रहरीले बरामद गरेको छ।
6जना व्यक्तिबाट त्यो लुटिएका मध्येको 18,75,500 नगद बरामद भयो। सँगसँगै ती लुट्ने व्यक्तिहरूले केहीले मोटरसाइकल पनि खरिद गरिसकेको, केहीले विभिन्न ब्याङ्कमा जम्मा डिपोजिट गरिसकेको अवस्था, त्यस्तै केहीले मोटरसाइकल पनि खरिद, नयाँ मोटरसाइकल पनि खरिद गरिसकेको अवस्था। हामीले मोटरसाइकल पनि बरामद गरिसकेका छौँ। उनले ब्याङ्कमा जम्मा गरेको अवस्थामा यो सानिमा विकास ब्याङ्कमा 5 लाख मध्ये यो 2,11,000 उनले जम्मा गरेको भाउचर पनि हामीले बरामद गऱ्यौँ। त्यस्तै 77,000मा निजले एउटा औँठी पनि, सुनको औँठी पनि खरिद गरेका थिए, ती पनि हामीले बरामद गऱ्यौँ। यसरी ती 50 लाखलाई 6 भागमा यिनले आपसमा बाँडे र विभिन्न प्रयोजनमा यिनीहरूले खर्च पनि गरे र ती खर्च गरेका रकमहरू पनि क्रमशः कुन कुन ठाउँमा कहाँ कहाँ गरेका हुन् त्यो हामीले अनुसन्धानबाट खुलाइसकेको अवस्था छ। यो डाँका मुद्दा अन्तर्गत हामीले कारवाही सुरु गरेका छौँ। यसको 7 वर्षदेखि 14 वर्षसम्म कैद सजाय छ। त्यस्तै यिनको ग्राभिटी हेरेर त्यो गर्न सक्ने अवस्था छ।
यस्तै सञ्जित वाइवाले डाँका गरी पाएको रकम मध्ये 2,11,000 सानीमा बैंकमा जम्मा गरेको भौचर भेटिएको छ। यस्तै 77,000मा सुनको औँठी बनाएको, 19,000मा ओप्पो मोबाइल किनेको र 1 लाख रुपैयाँ घर बनाएको ऋण तिरेको अनुसन्धानबाट खुलेको छ। दावा छिरिङ तामाङले डाँका गरी पाएको नगद रु 5 लाख मध्ये 1,50,000 ऋण लिएको रकम तिरेका थिए। कुमार बहादुर बुढाथोकीले डाँका गरी पाएको 4,50,000 मध्ये 75,000 कोठा भाडा तिरेको र 1,25,000 ठेकेदारको ऋण तिरेको खुलेको छ। नकुर तामाङले डाँका गरी पाएको 5 लाख मध्ये 30,000 फाइनेन्सको किस्ता तिरेको र बाँकी नगद खाइपीमा खर्च गरेको बयान दिएका छन्। पक्राउ परेका सञ्जित वाइवाको साथबाट 23,500 रुपैयाँ, तेन्जिङ बहादुर तामाङको साथबाट 5,80,000, भीम बहादुर घरती मगरको साथबाट 3,05,000, नकुर तामाङको साथबाट 4,31,000, कुमार बुढाथोकीको साथबाट 2,05,000 र दावा छिरिङ तामाङको साथबाट 3,31,000 रुपैयाँ प्रहरीले बरामद गरेको छ। काठमाडौँ उपत्यकाभित्र अलौकिक वस्तुहरू बल्ने ढुङ्गा, वन झाँक्रीको हड्डी, गौलोचन, एक मुख्य रुद्राक्ष, दाहिने शङ्ख, सुन, डलर, पुरातात्विक सामान लगायतका वस्तुहरू छ भने खरिदका लागि एकान्तमा बोलाई समूह मिली लुटपाट तथा डकैती गर्ने गिरोह सक्रिय छ। सचेत बन्नुहोस्। हाम्रो कार्यक्रम भण्डाफोर.com तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको कुनै जिज्ञासा, कुनै प्रतिक्रिया छ भने हामीलाई यस ठेगानामा पत्रचार गर्नुहोला। कार्यक्रम भण्डाफोर.com, image channel television, Pani Pokhari, Kathmandu. Phone number 014006555 र 014412283। इमेल imagebhandaphor@gmail.com। तपाईँहरूलाई हाम्रो कार्यक्रम भण्डाफोर.com हेर्न छुटाउनु भएको छ भने युट्युब मार्फत पनि सबै एपिसोड हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले imagekhabar.com लगइन गर्नुहोस्। यही जानकारीका साथ आजको कार्यक्रम यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सचेत रहनुहोस्, आपराधिक गतिविधिबाट बच्नुहोस्। नमस्कार।